सेतो पुतलीको झुस आँखामा परेपछि आँखाको ज्योति नै गुम्न सक्ने डरलाग्दो रोगको बारेमा धेरै त अनभिज्ञ नै छन्। तर बेलुका राम्रैसँग सुतेका बागलुङ तित्याङका 12 वर्षीय सन्दीप परियारले भोलिपल्ट बिहान बेसरी आँखा मिच्न थाले। दाहिने आँखा मिच्दा मिच्दै रात पर्यो। छोराले धमिलो देख्न थालेपछि उनकी आमाले छोरालाई धौलागिरी अञ्चल अस्पताल पुर्याइन्। त्यहाँबाट पोखराको हिमालय आँखा अस्पताल रेफर गरियो। त्यहाँबाट थाहा भयो उनलाई पुतलीको माध्यमबाट लाग्ने सापु रोग लागेको रहेछ। अहिले उनको पोखराको हिमालय आँखा अस्पतालमा उपचार भइरहेको छ।
सुरुमा रातो भएको थियो, दुखेको थियो, अनि पछि मामा कहाँ गयो, अनि पछि यहाँ मम्मीलाई बोलाएर बजार आएको, अनि पोखरा जाऊ भनेर अनि यता आएको पुतली परेर रहेछ, अनि मलाई थाहा भयो। अहिले त देख्न देखेको छु, अलिअलि मधुरो देखेको छु।
पोखरा हिमालय आँखा अस्पतालमा पोखरा लगायत आसपासका विभिन्न स्थानबाट उपचार गराउन सुरुमा 8 जना बिरामी आएका थिए भने हाल 30 जना बिरामीले उपचार गराइरहेका छन्। सुरुमा आँखा रातो भएर दृष्टि गुम्नेसम्मको खतरा हुने यो रोगको स्रोत पत्ता लाग्न भने सकेको छैन। आँखा रोग विशेषज्ञका अनुसार हालसम्म सेतो पुतली मोथलाई साफुको कारकका रूपमा प्राय जोडिने गरिएको छ। सेतो पुतलीको झुस आँखामा परेपछि आँखाको ज्योति नै गुम्न सक्छ।
सापु भनेको कस्तो भन्दाखेरि एउटा पुतलीसँग अलि रिलेटेड हो। पुतली भन्नाले सेतो पुतली साँझ साँझ आउँछ। प्रायः जसो यो मनसुन सकिएपछि पानी पर्ने अलिकति कम भएपछि यो भदौ असोज कार्तिकतिर चाहिँ आउँछ यो रोग चाहिँ। अब यो चाहिँ एक वर्ष बिराएर आइरहेछ अहिले। लक्षण चाहिँ एकैचोटि चाहिँ आँखा रातो हुने, आँखा खोल्न नसक्ने, अनि त्यसपछि एकदम दुख्ने। बच्चाहरू भयो भने त देखेन भनेर भन्दैन, तर ठुलो मान्छे हो भने चाहिँ देख्दैन, अनि एउटै आँखालाई हुन्छ।
पोखरामा उपचारका लागि आउनेमा 1 महिनाका बच्चादेखि 50 वर्षसम्मका वृद्ध पनि छन्। यो रोग बढी गरेर 5 वर्ष मुनिका बालबालिकामा लाग्ने गरेको छ। सापु रोग पहिलो पटक आजभन्दा 44 वर्ष पहिला पोखरामा नै देखिएको थियो। सेतो काला धर्सा भएको पुतलीको खुट्टामा भएको पहिलो टक्सिन हावाको माध्यमबाट आँखामा परेपछि आँखा दुख्ने र सुक्खा हुने यो रोगका लक्षण हुन्। पोखराबाट अनिता घिमिरेको रिपोर्ट।